वडा नेतृत्व चयन गर्दै एमाले 10औं महाधिवेशनमा होमियो। पार्टीमा अब कुनै विवाद नरहेको अध्यक्ष ओलीको दावी। गठबन्धन दललाई विदेश स्थित विभिन्न नियोगमा राजदूत नियुक्तिको चटारो। योग्यहरूको सूची परराष्ट्रले तयार गर्ने भए पनि सत्तारूढ दलले आफ्नै कोटाबाट छान्दै। नेकपा चन्द समूहका सर्लाही इन्चार्ज पौडेलको फेक इन्काउन्टर घटनाको अनुसन्धान गर्न प्रहरीको आलटाल। सर्वोच्चद्वारा पोलिग्राफ परीक्षण प्रतिवेदनलाई प्रमाणका रूपमा लिन अस्वीकार। अमेरिका, जर्मनी र फ्रान्स लगायत 10 मुलुकसँग टर्कीको कूटनीतिक विवाद। आफ्नो मुलुक छाड्न राजदूतहरूलाई राष्ट्रपति एर्दोगानको निर्देशन। र आइसिसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डको विजयी सुरुवात, वेस्ट इन्डिज 6 विकेटले पराजित।
रोग लागेपछि उपचार गर्नुभन्दा।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
अन्यत्र अन्याय भए न्यायालय जाने हो, तर सर्वोच्च न्यायालयमै अन्याय भए कहाँ जाने? सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको शैलीले पीडित परिवारका मनमा यही प्रश्न उठाएको छ। पत्नी हत्याको अपराध साबित भए पनि प्रधान न्यायाधीश समेतको इजलासले 12 वर्ष सजाय घटाइदिएपछि कोइराला जेलमुक्त भएका थिए। तर सर्वसाधारण सडकमा उत्रिएपछि मुद्दा पुनरावलोकन गर्न तयार भएका जबराले 15 महिनामा जम्मा 3 पटक पेशी तोकेर तिनै पटक आफै स्थगित गराउँदै आउनुभएको छ। पत्नी गीता ढकालको हत्या गरी शरीर टुक्रा पारेर टिस्टुङको जंगलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। तर प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले पत्नी हत्याको जघन्य अपराध गरे पनि 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लागेको भन्दै कोइरालालाई गत वर्ष असार 15मा कैद सजाय घटाउने फैसला गरेको थियो। त्यतिन्जेलसम्म 8 वर्ष 6 महिना थुनामा रहेका कोइरालालाई त्यति नै जेल बस्दा पनि सजायको मकसद पूरा हुन्छ भन्ने इजलासको ठहर थियो। न्यायाधीशको अधिकार चरम दुरुपयोग भएको भन्दै कोभिड महामारीका बीच पनि सर्वसाधारणले सडक आन्दोलन गरेका थिए।
सत्ताबाट बहिर्गमन र पार्टी विभाजनको धक्का खेपेको प्रमुख प्रतिपक्षी एमाले हिजो देशभर वडा नेतृत्व चयन गर्दै महाधिवेशनमा होमिएको छ। मक्सिर 10देखि 12मा चितवनमा 10औं महाधिवेशन गर्ने निर्णय गरेको एमाले आधारभूत तहको कमिटिका अधिवेशन मार्फत पार्टी पुनर्निर्माण अभियान सुरु गरेको हो। तत्कालीन वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालको समूह बाहिरिएपछि संगठनात्मक क्षति बेहोरेको एमाले पार्टी पुनर्निर्माण र चुनावी तयारीलाई पहिलो कार्यसूची बनाएको छ। उद्घाटन कार्यक्रममा ओलीले उन्नत स्तरको समझदारीका साथ वडा अधिवेशन हुने विश्वास व्यक्त गर्नुभयो। केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङको दावी अनुसार भर्चुअल माध्यमबाट अध्यक्षको सम्बोधनमा कम्तीमा 5 लाख कार्यकर्ता सहभागी थिए। एमाले देशभरका 6743 वडामा एकैपटक अधिवेशन सक्ने तयारी गरे पनि बाढी पहिरो प्रभावित जिल्लामा रोकिएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको बहिर्गमनपछि पार्टीमा समस्या नरहेको दावी गर्नुभएको छ। केन्द्रीय कार्यालय थापाथलीबाट हिजो देशभरको वडा कमिटी अधिवेशनको भर्चुअल उद्घाटन गर्दै ओलीले पार्टी अब एक ढिक्का बनेको बताउनु भएको हो। उहाँले भन्नुभयो, विभिन्न समयमा विभिन्न ढङ्गको बहिर्गमनपछि पार्टी एक ढिक्का छ। पार्टीको हुर्मत लिने, व्यवधान गर्ने, पार्टीभित्रका समस्यालाई बढाई चढाई गर्ने खालका कुरा अब पार्टीभित्र रहेन, यो खुसीको कुरा हो। दशबुँदे सहमति कार्यान्वयनमा अनिच्छुक देखिएको भन्दै पार्टीभित्र विवाद भइरहेका बेला ओलीले पार्टीमा अब समस्या नरहेको दावी गर्नुभयो। एमाले र आन्दोलनमाथि चारैतिरबाट हमला भएको कारणले समृद्धि, सुरक्षा र भविष्यमाथि असर परिरहेको दावी पनि ओलीले गर्नुभयो।
झण्डै 3 महिना लगाएर गठबन्धन सरकारले मन्त्री परिषद विस्तार गरेपछि विदेश स्थित विभिन्न नियोगमा राजदूत नियुक्तिको चटारो बढेको छ। योग्यहरूको सूची तयार पार्ने लगायत गृह कार्य गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयको भए पनि सत्तारूढ दलहरूले आफ्नो कोटा अनुसार तयारी अगाडि बढाएका छन्। राजदूतका आकांक्षी र आफू निकटलाई राजदूतमा नियुक्त गर्न चाहनेहरू शीर्ष नेताका घर दैलो धाउन थालेका छन्। तर कूटनीतिक मामिलाका विज्ञहरू राजदूत नियुक्तिमा राजनीतिक र अन्य पहुँचको आधारमा भन्दा पनि योग्यलाई प्राथमिकतामा राखे मात्रै मुलुकले लाभ लिन सक्ने बताउँछन्। पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापाको भनाइमा राजदूत नियुक्तिमा हाम्रो भन्दा पनि राम्रोलाई प्राथमिकता दिनु मुलुकको हितमा हुन्छ। हाल विभिन्न मुलुकमा 23वटा नियोग खाली छन्। तीमध्ये 16वटामा राजनीतिक कोटाबाट र 7वटामा परराष्ट्र मन्त्रालयबाट करियर राजदूत नियुक्त गर्न गृहकार्य भइरहेको परराष्ट्रका एक अधिकारीले बताए। जम्मा 23 विदेशी नियोग मध्ये अहिले 10वटामा परराष्ट्र मन्त्रालयका करियर राजदूत छन्। सरकारले राजदूत नियुक्ति गर्दा करियर र राजनीतिक क्षेत्रबाट 50-50% गर्ने मापदण्ड बनाएको छ। सो मापदण्डलाई आधार मानेर परराष्ट्र मन्त्रालयले 33 नियोग मध्ये 16 राजनीतिक र 17 करियर राजदूत हुनुपर्ने गृहकार्यसहित परराष्ट्र मन्त्री नारायण खड्कालाई ब्रिफिङ गरिसकेको छ। यसपटक परराष्ट्र मन्त्रालयभित्रैबाट हुने करियर राजदूत नियुक्तिका आकांक्षीहरूले समेत राजनीतिक दलका नेताहरूको दैलो धाउन थालेका छन्। मन्त्रालयमा अहिले करिब 17 जना सहसचिव छन्, तीमध्ये 10 जना राजदूत छन्। सत्तारूढ गठबन्धनमा भारत र अमेरिकामा कंग्रेसले राजदूत पठाउने तय भएको छ भने चीन माओवादी केन्द्रलाई दिने सहमति भइसकेको छ। जापान नेकपा एकीकृत समाजवादी पार्टीको भागमा परेको छ। बेलायत जनता समाजवादीको भागमा परेको छ। अन्य मुलुकमा पछि भाग मिलाउने सहमति भएको एक नेताले बताए। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका पूर्व महासचिव समेत रहेका थापाले सकेसम्म परराष्ट्र मन्त्रालयकै कूटनीतिज्ञहरूलाई राजदूत बनाउनु पर्ने बताउनुहुन्छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेललाई प्रहरीले फेक इन्काउन्टर गरेको घटना अनुसन्धान गरी दोषीलाई कारवाही दायरामा ल्याउन प्रहरीले आलटाल गरेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा र पूर्व आइजिपी सर्वेन्द्र खनाल समेत जोडिएको सो घटनामा प्रहरीले पौडेलका आफन्तबाट आएको किटानी जाहेरी दर्ता गर्ने बाहेक थप अनुसन्धान अघि बढाएको छैन। फेक इन्काउन्टरबाट पौडेल मारिएको घटनामा पीडितका तर्फबाट परेको जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले असोज 12मा प्रहरीलाई आदेश दिएको थियो। त्यसको एक सातापछि असोज 20मा अदालतको आदेश जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्राप्त गरेपछि सर्लाही प्रहरीले मृतक पौडेलकी आमा दुर्गादेवीका तर्फबाट परेको गैर न्यायिक हत्याको जाहेरी दर्ता गर्यो। तर जाहेरी दर्ता भएको करिब एक महिना पुग्न लाग्दा समेत अनुसन्धान अघि बढेको छैन। 2075 असार 5मा प्रहरी महानिरीक्षक आइजिपीको प्रत्यक्ष मातहतमा रहेको प्रहरी प्रधान कार्यालय विशेष ब्युरोबाट खटिएका निरीक्षक कृष्णदेव शाह तथा हलदार द्वय सत्यनारायण मिश्र र विनोद शाहको टोलीले सर्लाहीको लालबन्दी नगरपालिका 1 लखन्देईको जंगलमा पौडेललाई नियन्त्रणमा लिई गोली हानी हत्या गरेको आरोप लागेको छ। त्यसबेला गृहमन्त्री रामबहादुर थापा र महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्थ्यो।
सर्वोच्च अदालतले पोलिग्राफ परीक्षण प्रतिवेदनलाई प्रमाणका रूपमा लिन अस्वीकार गरेको छ। पोलिग्राफ परीक्षणको नतिजालाई परिस्थितिजन्य अन्य प्रमाणहरूले समर्थन गरेको अवस्थामा मान्यता दिने यसअघिको आफ्नै फैसलालाई परिवर्तन गर्दै सर्वोच्चले कुनै पनि अवस्थामा न्यायिक मान्यता प्रदान गर्न नमिल्ने फैसला गरेको हो। न्यायाधीशद्वय ईश्वर खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले गत साउन 28मा गरेको यस्तो फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ, जसमा भनिएको छ पोलिग्राफ परीक्षण प्रतिवेदन कुनै भरपर्दो प्रमाण होइन। नेपालमा यो पद्धतिलाई विश्वसनीय तुल्याउने कानुनी आधारहरू तयार भएका छैनन्। यस्तो परीक्षणलाई न्यायिक मान्यता प्रदान गर्दा व्यक्तिका मौलिक हक अधिकारमा आघात पर्न सक्ने सम्भावना समेत देखिन्छ। त्यसैले यस्तो प्रतिवेदनले मुद्दामा कसुर ठहर गर्न उपयोगी हुने प्रमाणको स्थान ग्रहण गर्न सक्ने देखिँदैन। हुम्लाको खार्पुनाथकी एक युवतीको शङ्कास्पद मृत्युमा प्रहरीले त्यहीका सपुर धामीमाथि ज्यान मुद्दा चलाएको थियो। युवतीले लेखेको सुसाइड नोट र अन्य प्रमाणलाई अनदेखा गर्दै हुम्ला जिल्ला अदालत र सुर्खेत उच्च अदालतको जुम्ला इजलासले पोलिग्राफ परीक्षण प्रतिवेदनका आधारमा धामीलाई दोषी ठहर्याउँदै सर्वोच्चसहित जन्मकैदको सजाय गरेको थियो। पोलिग्राफ परीक्षणले सपुर धामीले घटनाका बारेमा प्रहरीले सोधेको प्रश्नमा झुटो बोलेको हुन सक्ने सम्भावना सम्म देखाएको थियो, तर त्यही आधारमा दुवै अदालतले उनलाई दोषी ठहराए। अनुसन्धान गर्ने निकायहरूले पक्राउ परेको शङ्कास्पद व्यक्तिले साँचो वा झुटो बोलेको पत्ता लगाउने साधनका रूपमा पोलिग्राफ परीक्षण गर्छ।
परराष्ट्र मन्त्री नारायण खड्काले कालापानी क्षेत्रमा तत्काल जनगणना नहुने संकेत गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो नयाँ नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरामा जनगणना हुन्छ कि हुँदैन भन्ने पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो, त्यो त अब उसैलाई सोध्नुपर्छ, उसले आफ्नो तरिकाले जनगणना गर्ने भनेको छ। मन्त्री खड्काले उसलाई भनेर केन्द्रीय तथ्याङ्क विभागलाई भन्नुभएको थियो। मन्त्री खड्काले लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा उत्पन्न विवादलाई भारतसँग वार्ता गरेर समाधान गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकारले यसअघि भारतलाई पठाएको कूटनीतिक नोट अध्ययन गरी समस्या समाधानमा लाग्ने पनि जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा संक्रमणजन्य रोगका कारण नागरिकले अकालमा ज्यान गुमाउने गरेका छन्। ती रोगका प्रकोप नियन्त्रणका लागि सरकारले प्रयास गरेको देखिए पनि नतिजा सन्तोषजनक देखिन्न। संक्रमणजन्य रोगको नियन्त्रणका लागि नागरिकको चेतना स्तरमा समेत वृद्धि हुनुपर्ने सरकारी पक्षको बुझाइ छ भने विज्ञहरूले सबै तहको सरकारको समन्वय हुनुपर्ने सुझाव दिएका छन्।
आज अलिकति बिरामीको संख्यामा कमी आएको छ। गत 24 घण्टामा 13 जना 14 जना बिरामी मात्रै आउनुभएको छ।
उनी हुन् कपिलवस्तुको बहादुरगञ्ज स्थित शिवराज अस्पतालका medical superintendent doctor Mukesh Chaudhary. Krishnanagar नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा झाडापखालाको प्रकोप फैलिएको करिब 3 साता भइसक्दा पनि अझै नियन्त्रण हुन सकेको छैन। प्रकोपको 20 दिनमा झाडापखालाका संक्रमितको संख्या 1067 पुगेको छ। डाक्टर चौधरीका अनुसार झाडापखालाका बिरामी अझै बढ्ने क्रममा छन्। उपचारका लागि आएका मध्ये सिकिस्त 43 जना बिरामीको उपचार हुन नसकी रेफर गरिएको छ। प्रकोपका कारण 4 जनाले ज्यान गुमाइसकेका छन्। सरसफाई सम्बन्धी स्थानीयको चेतना अभावका कारण नियन्त्रण हुन नसकेको लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा बताउँछन्।
यो प्रकोप पानीबाट सर्ने रोगको नियन्त्रणमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा सरसफाईको हुने रहेछ। त्यसमा पनि पिउने पानी, खानेकुराहरू, सरसफाई, व्यक्तिहरूको आनी बानी लगायतका कुराले असर गर्दो रहेछ। यो कपिलवस्तुको कृष्णनगरको 7, 8 र 9 वडामा अझै पनि खुला दिशा पिसाब गर्ने बानी गर्ने प्रचलन र करिब 70% घरमा चाहिँ शौचालय नभएको, दिशा पिसाब यहीँ यत्रतत्र भइराख्ने हिसाबले घर दैलो कार्यक्रम गरेर क्लोरिनको ट्याब्लेट वितरण गरेर जारी छ।
रूपन्देहीको कृष्णनगरमा फैलिएको झाडापखाला नेपालमा फैलिएको पछिल्लो प्रकोप हो। यसअघि 2 वर्ष अगाडि नेपालमा डेङ्गु महामारीको रूपमा फैलिँदा करिब 16,000 जना प्रभावित भएका थिए। सँगसँगै स्क्रब टाइफस, सारी लगायतका संक्रमणका कारण वर्षेनी हजारौं नागरिक प्रभावित हुँदै आएका छन्। सन् 2009 मा जाजरकोटमा फैलिएको झाडापखालाका कारण उपचार अभावमा सयौं नागरिकले ज्यान गुमाएको यथार्थ हामीसँग छ। वर्षेनी सामान्य झैं गरी दोहोरिने तर असामान्य प्रकोप नियन्त्रणका लागि बेलैमा कदम चाल्न भने सरकार उदासीन रहेको संक्रमण रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्। उनी भन्छन्,
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बीचमा समन्वय छैन। उहाँहरूलाई सिकाउनु पर्यो नि त, तपाईँहरूले यो तयारीको रूपमा जीवनजल यति हजार पोका, सलाइन यति बोतल, त्यसपछि चाहिँ सिटामोल, झाडा पखालाको अरू आवश्यक औषधिहरू किनेर स्टक बनाएर राख्नुहोस्, त्यो प्रयोग नगर्नुहोस्। वर्षको एक वर्षको अन्तमा फेरि नयाँ औषधि किनेर ल्याउनुहोस् अनि त्यहाँ चाहिँ अनि भएको स्टकमा भएको औषधि हेल्थ पोस्टहरूमा पठाइदिनुहोस् भनेर एउटा चाहिँ यो निर्देशनात्मक यो गाइडलाइन जस्तो बनाएर पठाइदिएको भए उनीहरूले त्यही काम गर्थे।
2 वर्ष अगाडि डेंगूले महामारीको रूप लिँदा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमण नियन्त्रणका लागि कानून नै बनाएर अघि बढ्ने नीति लिएको थियो, जस अन्तर्गत आफ्नो घर वरपर सरसफाई नगर्नेलाई स्थानीय तह मार्फत कारबाहीको दायरामा ल्याइने मुख्य बुँदा समेटिने नीति थियो। तर हालसम्म सोबारे सरकारले कुनै तयारी गरेको देखिँदैन। तर संक्रमण रोग निवारणका लागि विभिन्न प्रतिकार्यका लागि तयारी भने भइरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी दावी गर्छन्।
पनि संक्रमणहरू आउन सक्छन्, यस किसिमका महामारीका कहीँ न कहीँ रूपहरू देखिन सक्छन्। त्यस्तो हो भने त्यसलाई सबैभन्दा चाँडो पहिचान कसरी गर्ने भने निगरानी प्रणालीहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ र निगरानी प्रणालीसँग जोडिएर प्रतिकारी प्रणालीहरू र त्यसपछि गएर पुनर्स्थापना गर्ने प्रणालीहरू, त्यसलाई हामीले समुदाय स्तरको अस्पतालभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीहरू, अस्पतालसम्म मानिसहरू पुगिसक्नु भएपछि त्यसबाट त्यहाँबाट सबै सूचनाहरू लिएर प्रतिकार्य कसरी गर्ने, यी सबै पाटोहरूमा ध्यान दिएर कामहरू गरिराखेका छौँ।
संक्रमण रोगजन्य प्रकोपका कारण हरेक वर्ष सर्वसाधारणले ज्यान गुमाउँदै आएका छन्। सरकारले बेलैमा नागरिकका स्वास्थ्यप्रति संवेदनशील भई वर्षेनी देखा पर्ने प्रकोपको नियन्त्रणका लागि ध्यान दिनु जरुरी छ। सरकार जनताको स्वास्थ्यप्रति संवेदनशील रहेको आश्वासन बाँडिरहने र संक्रमण प्रकोप फैलिरहने क्रमले नागरिकमा सरकारप्रतिको अपनत्व समेत गुम्न सक्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
संयुक्त अरब इमिरेट्स युएईमा हुन गइरहेको छैटौं श्रम मन्त्री स्तरीय आबुधाबी डायलगमा नेपालले वैदेशिक रोजगारमा जाने नेपालीलाई सिपयुक्त बनाउन गन्तव्य देशहरूलाई लगानी गर्न आग्रह गर्ने भएको छ। त्यसका साथै नेपालभित्र सिकेको सिपलाई मान्यता दिनुपर्ने विषयलाई पनि महत्त्वका साथ उठाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आबुधाबी डायलग खाडी मुलुकमा श्रमिक पठाउने र श्रमिक लिने देशका श्रम मन्त्री सहभागी हुने एक मात्रै क्षेत्रीय संयन्त्र हो। कार्तिक 8 देखि 12 गतेसम्म दुबईमा हुने डायलगमा नेपाल र बंगलादेशका श्रमिकले सिकेको सिपलाई कतार युएईले मान्यता दिए नदिएको बारे गरिएको अनुसन्धान पत्र पेश भएको छ।
शिक्षा विज्ञान तथा समन्वय इकाइ भक्तपुरका शाखा अधिकृत खुलानाथ गौतम, भक्तपुर चाङ्गुनारायण 8 स्थित ठुली ब्रह्मायनी आधारभूत विद्यालयका प्रधान अध्यापक हरिबहादुर राउत र शिक्षक रामराजा बुढाथोकीको मिलेमतोमा कागजात किर्ते गरी अनिवार्य अवकाशपछि पनि तलब सुविधा लिएको पाइएको छ। 2077 साउन 4मै अनिवार्य अवकाश भएका शिक्षक बुढाथोकीले शिक्षा कार्यालयसम्म कागजात किर्ते गरी तलबसहित सुविधा लिँदै आएको पाइएको हो। उनले स्थानीय तहको शिक्षा शाखा, शिक्षा इकाइ र शिक्षक किताब खानालाई समेत गुमराहमा राखी एक वर्षभन्दा बढीको तलब सुविधा लिएर गत साउन 16 को अवकाश पत्र बनाएका हुन्। अवकाशपछि पनि तलब सुविधा लिन प्र राउत र शिक्षा इकाइका अधिकृत गौतमले बुढाथोकीलाई सघाएका थिए। राउतले 2077 साउनमै उमेर हदका कारण अनिवार्य अवकाश पाएका बुढाथोकीले 2078 भदौसम्म पठन पाठन गराएको विवरण शिक्षा शाखा र इकाइमा पठाएका छन्। विवरण अनुसार अवकाशपछि पनि बुढाथोकीले राज्यबाट 4.5 लाखभन्दा बढी तलब लिएको देखिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो समय नेपाल आयल निगम निरन्तर घाटामा गएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा आएको वृद्धि र डलरले निगमलाई 3.5 महिनामै 8 अर्ब 89 करोड घाटा भएको हो। अहिले भइरहेको घाटा निगमले सञ्चित नाफाबाट पूर्ति गरिरहेको छ, तर यही रफ्तारमा नोक्सानी बढे 2-3 महिनापछि ऋण लिएर आपूर्ति गर्नुपर्ने अवस्था आउने निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले आफ्नो मुलुक छाड्न अमेरिका, जर्मनी, फ्रान्स लगायतका 10 मुलुकका राजदूतलाई आग्रह गरेको छ। ती मुलुकका राजदूत आफ्नो मुलुकमा आवश्यक नरहेको टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले बताउनु भएको छ। राष्ट्रपति एर्दोगानको ठाडो निर्देशनमा ती राजदूतहरूलाई मुलुक छाड्न भनिएको हो। टर्की सरकारले नियन्त्रणमा लिएको अधिकारकर्मी ओस्मान काभालालाई रिहा गर्न अभिव्यक्ति दिएका सबै राजदूतलाई मुलुक छाड्न भनिएको हो। 4 वर्षदेखि जेलमा रहेका ओस्मानमाथि कुप्रयासको आरोप लगाइए पनि आरोप पुष्टि हुन सकेको छैन। युरोपको मानवाधिकार सम्बन्धी परिषदले टर्कीलाई युरोपियन अदालतमा काभालाको रिहाई सम्बन्धी मुद्दातर्फ ध्यान दिन समेत भनेको छ।
अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले विजयी सुरुवात गरेको छ। दुबईमा गैराती भएको खेलमा साबिक विजेता वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गर्दै इङ्ल्यान्डले सुखद सुरुवात गरेको हो। यो सँगै इङ्ल्यान्डले पहिलोपटक टी20 विश्वकपमा वेस्ट इन्डिजलाई हराउन सफल भएको छ। वेस्ट इन्डिजले दिएको 56 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले 8 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डको जितमा जोस बटलरले अभिजित रहँदै 24 रन जोडे। कप्तान इयोन मर्गन 7 रनमा अभिजित रहे। जसन रोय 11 रनमा आउट हुँदा जोनी बेस्टोले 9 रन जोडे। मोइन अली र लियाम लिभिङस्टोन 3 रनमा आउट भए। वेस्ट इन्डिजका अकिल होसेनले 2 तथा रवि रामपालले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 14 ओभर 2 बलमा अल आउट हुँदै 55 रन मात्रै जोडेको थियो। वेस्ट इन्डिजका लागि क्रिस गेलले सर्वाधिक 13 रन जोडे। हिजो भएको पहिलो खेलमा अस्ट्रेलियाले पनि विजयी सुरुवात गरेको छ। सुपर 12को पहिलो खेलमा अस्ट्रेलियाले बलियो प्रतिद्वन्द्वी साउथ अफ्रिकालाई 5 विकेटले पराजित गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 26 मिनटमा हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।